सो हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब र सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्स एन्ड सिजलिङ रोहिणीको तर्फबाट। बेबो भ्लग्सको फास्ट बोल्ने बानीलाई लिएर चाहिँ केही मान्छेहरूले चाहिँ बेबो यस्तो उस्तो भनेर चाहिँ जज गर्ने गर्छन्, बट इन रियालिटी बेबो भ्लग्स एकदमै म्याचर्ड अनि बुझ्ने खालको हुनुहुन्छ। यसैको बारेमा कुरा गर्दै सिजलिङ रोहिणीले बेबो भ्लग्सको बारेमा के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भिडियोमा पनि कस्तो लो भएर न यस्तो उस्तो भएर थियो। मैले उसलाई जति बेला नि प्रायः भनिरहेको हुन्छु, यो मान्छे यति स्ट्रङ छ, हेर्दा बच्चा लाग्छ होला तपाईँहरूलाई होइन, तर धेरै रेस्पोन्सिबिलिटी बोकेको मान्छे, मनको सफा, जति पतर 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 गरे पनि होइन, रियल छ हुन्छ नि, त्यो र छ क्या, एकदमै र लेभल एकदम 100 अन 100 छ क्या, मनमा पाप छैन। म त्यही भएर ओभर साथ ओभर गाइड गर्नु, मेरो यो त मेरो बहिनी हो, तर भोलिको दिनमा गएर आफ्नो रुट बिर्स्यो, अलिकति अलिकति चेन्ज भयो भने थाहा छ होला नि फेरि सिजलिङ नानाको रियाक्सन।
यस, अन्त आज एकदमै खुसी खुसी हुनुको कारण पनि अब तपाईँहरूलाई थाहा छ, बोजूको कन्डिसन हेर्नु होइन, त्यता त्यतै खुसी, त्यही माथि फेरि सिजलिङ नानाको इन्ट्री, त्यतै खुसी।
लाग्छ क्या, एकदमै राम्रो बोजूले हँसाउनु भयो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो रिसेन्टली साजन श्रेष्ठको the last क्वेसनमा चाहिँ एमआरबी भ्लग्सको पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ एमआरबी भ्लग्सले सुरक्षा केसीको ट्यालेन्टहरूको बारेमा कुरा गर्नुभएको छ र सुरक्षा केसीको बारेमा थुप्रै तारिफहरू गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ पनि केही भिडियो क्लिपहरू तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
म दुनियाँ म मात्रै होइन, दुनियाँ छक्क परेको रेसिङको कुरामा नि।
जस्तै?
एउटाले कुन चाहिँले 32 गुण भनेर एउटाले टी सर्ट बनाएर हालेको थियो कि 32 गुण लक्षण भनेर के। मलाई त थाहा थिएन के हो 32 गुण भनेर होइन। अनि उसले ब्रिफिङ गर्यो टिकटकमा, मैले सुनेको है फेरि। उहाँ बक्सरमा नि राम्रो हुन्छ, मुएथाईमा नि राम्रो हुन्छ, गीत पनि अहिले रिसेन्टली म क्विक लर्नर छ के, म सिकाउन नआउने मान्छेले त सिकाइदिएँ, मभन्दा राम्रो गाउँछ भने विद्या कसम।
है ब्रो, गिटार।
त्यो अब खै मेरो बोल्ड स्वर भएर महिला मन नपरेको कि तीको स्वर भएर मन परेको कि अब होइन, यस्तो राम्रो गाउँछ होइन। अब पहिला कबड्डी स्कुलको फुल च्याम्पियनसिप, कबड्डी, बास्केटबल, भलिबल, फुटबल त्यो रहेछ। मेडल घरमा उचाल्न नसकिन्छ मेडल आम्बै, म त छक्कै परेको।
है।
ओहो।
करिकुलर एक्टिभिटिजमा।
अनि सुन्नु यहाँ कुरो, यहाँ सुन्नु, यहाँ कुरो आउँदैछ। अनि मुएथाई, उसले मुएथाई ऊ कस्तो छ भनेपछि म अरू मान्छे नर्मल मान्छे मलाई एउटा कोच सिक्नलाई मलाई 2 वर्ष लाग्छ भनेपछि 2 वर्ष लागेर त्यसलाई पर्फेक्ट बनाएर हान्न 5 वर्ष लाग्छ भने चाहिँ उसले 5 महिना सब पर्फेक्ट बनाएर नि अरूलाई जितेर नि त्यो भ्याइदिइसक्छ नि, त्यो छोडिदिन्छ क्या। त्यो टाइपको छ क्या।
एक्स जे कुरा गर्ने।
ए एक्स्ट्रा नेक्स्ट लेभल हान्ने नि। नि ड्र्याग लाइफमा अहिलेसम्म मैले हाने होइन।
के के?
नि ड्र्याग भनेको बाइकमा घुँडा टेकेर घुरुरुरु।
त्यो स्कुटरमा गएर देखाएको थिएँ मैले।
बाइक पनि हान्छ।
ए, बाइक पनि हान्छ।
विली हान्न एक दिनमा सिक्यो।
आमामामामा।
अहिले यहाँ रेस भएको थियो अस्ति स्कुटरमा। त्यहाँ तिनवटा क्याटेगोरी हुन्छ, एउटा प्रो प्लेयर हुन्छ बाइक केटाहरूको होइन, केटाहरू प्रो पहिल्यैदेखि एक्सपिरियन्स भएको केटाहरू होइन, अनि अर्को सेमी नर्मलवाला स्टार्टिङवाला बाइकमा चलाउने केटाहरू, अर्को केटीको एउटा, तिनवटा हुन्छ होइन। ऊ केटीबाट खेलेको ल्याप टाइमिङ हुन्छ को अगाडि बस्ने भनेर होइन, उसको ल्याप टाइमिङ यो केटालाई पनि जितेर यो केटालाई पनि जितेर यसको विनरसँग मिट भएको थियो, बुझ्नुभयो, केटाहरूसँग मिट भएको थियो केटीको ल्याप टाइमिङ।
भनेपछि खतरै है त्यो।
कहाँ खतरा, धेरै खतरा हुन्छ बुझ्नु भने होइन। म त छक्क परेको अब मैले त टेन्सन भएन मलाई त।
किन?
बुढी धेरै ट्यालेन्ट भयो भनेर, तर खुसी लाग्ने क्या। अब मलाई अब कोही एउटा दुइटा प्रोग्राममा मलाई जज बस्न आएको थियो कि, अनि ऊ फेरि बोल्नेमा नि इङ्ग्लिस पनि त्यस्तो बवाल छ, बोल्न पनि यस्तो राम्रो, कस्तो सोचेर बोल्ने सब छ। अनि मलाई अफर आउँदा पनि होइन मेरो बुढी पर्फेक्ट छ भनेर म पठाइदिन्छु म बुढीलाई त्यहाँ जज बस्नको लागि कुनै चिजमा आयो भने भनेको पनि छु। अब फ्युचरमा हुन नि सक्छ।
ए हो त, हुँदैन होला तपाईँहरूको कहिले त्यो इन्सिक्युरिटिजहरू हुन्छ।
भन्नाले कस्तो?
इन्सिक्युरिटी, ल मेरो बुढी सबैमा खतरा छ, मलाई त हेप्छ कि अब पछि भनेर।
त्यस्तो त हुनै हुन्न नि, म पनि कम छु त। अनि म होइन बुढी भनेपछि त अब यस्तो
तपाईँ कति खतरा हुन्छ भने त सुरक्षा बहिनीले ल्यायो भने त उहाँले तपाईँको बारे भन्नु।
यो जिस्केकै फेरि अब मपाई घरे जस्तो हुन्छ, रमाइलो गरेर थपेको होइन। भन्नु खोजेको म पनि कम छैन भन्न खोजेको कि ममा पनि छ होला, तर मलाई त्यति जाँगर चाहिँ त्यस्तो कुरामा लाउँदैन, तर मभन्दा पर्फेक्ट चाहिँ मेरो बुढी छिन् भन्ने कुरा मेरो उस के मभन्दा पर्फेक्ट छिन् मलाई ठोक्यो, मलाई चाहिँ त्यस्तो कुरा जेलस हुन्न क्या।
है। मुथाइ सुथाइ पनि अहिले भर्खरै डिस्ट्रिक्टमा
उहाँ 3 महिना सिकेर एउटा इन्डियनको गुरु केटीलाई धन्य नकआउट त नहानेको होइन, जितेको जे होस् 10 वर्ष 5 वर्ष सिकेको केटीलाई उसले 5 महिना सिकेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। उहाँले चाहिँ प्रकृति लम्सल केसमाथि रियाक्ट गर्दै उसको लागि चाहिँ आवाज उठाउनु भएको छ।
हाई एभ्रिवान, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ। नमस्ते, म चाहिँ पोखराबाट। I am a YouTuber अनि बिजनेस वुमन पनि हो। I want to speak about अहिलेको नयाँ भइरहेको केसको बारेमा। इभन दो मेरो चाहिँ यो यहाँ विस्डम टिथ निकालेर मेरो गाला सुन्निरहेको छ, तर पनि I want to speak about this because I think कि every voice matters. We have to speak and we have to stand for प्रकृति, प्रकृतिको फ्यामिलीको लागि। We have no idea कि उसको फ्यामिलीलाई के बितेको छ आफ्नो छोरी गुमाउनमा। अनि she was just 20 years old, हाम्रो नेपाली स्टुडेन्ट, जुन चाहिँ केआइआइटी युनिभर्सिटीमा स्टडिज गर्दै गरेको थियो for her better future, for her dreams, for her सपना, होइन? We can't think कि उसको फ्यामिलीलाई कतिसम्मको अहिले फिल भइरहेको छ भने, लाइक सोचेरै पनि कस्तो फिल हुन्छ कि लाइक ऊ रिलेसनसिपमा थियो with the guy name Advik। त्यो केटाको चाहिँ केटा, ओ my God, त्यस्तो पनि केटा हुन्छ भनेर मैले सोच्छु कि रिलेसनमा हुनु भनेको उसको गल्ती होइन, उसले लभ गर्यो त्यो गल्ती होइन, तर त्यो केटाले जे गर्यो त्यो केटाले चाहिँ सजाय पाउनुपर्छ। We have to speak about this. So that guy, he used to abuse her, tortured, blackmailed her। अनि त्यो भोइस क्लिपहरू सुन्नुभयो होला। ओ my God, म त्यो भोइस क्लिप त सोचेरै पनि मलाई त त्यो केटाले पिट्दिन पिट्दिन जस्तो हुन्छ क्या। सो त्यो केटा चाहिँ इन्डियन बोय थियो, अनि he used to abuse her। अनि कतिसम्मको प्रकृतिलाई गाह्रो भयो होला, त्यही भएर सी एटेम्प्ट सुसाइड अनि सी सिक्ड फर हेल्प, तर कुनै पनि हेल्प पाएन। लास्टमा चाहिँ she took her own life। अनि त्यसपछि नेपाली स्टुडेन्टहरूले चाहिँ केआइआइटी युनिभर्सिटी, त्यो नाम पनि मलाई लिनु मन छैन त्यो युनिभर्सिटीको, होइन, युनिभर्सिटीको नाममा धब्बा दाग रहेछ। अब हामी नेपाली स्टुडेन्ट्सहरू त आफ्नो फ्युचर राम्रो स्टडिजको लागि यहाँ नेपालबाट गयो नि त। जे पनि भयो, पछि नेपाली स्टुडेन्टहरूले आवाज उठायो, तर केआइआइटीले के गर्यो? त्यो नेपाली स्टुडेन्ट्सहरूलाई मारपिट गर्यो, उनीहरूलाई आफ्नो देश नेपाल जा भनेर भन्यो। That's not acceptable at any cost। अनि फ्रीमा पनि पढ्यो होइन, त्यो टिचर प्रोफेसरहरू त लाइक हाम्रो लाइफमा त एकदम ठुलो रोल प्ले गर्छ नि त। सानैबाट टिचरहरूले पढेर यहाँसम्म हामी आएको, अब फ्युचरमा पनि टिचरहरूसँग पढ्छौँ, लाइफ राम्रो हुन्छ एन्ड अल भनेर त हामी पढेको हुन्छौँ नि त, होइन? अनि उनीहरूबाट हामीले के चाहन्छौँ? जस्ट हाम्रो फ्युचर उनीहरूले राम्रो बनाइदियोस्, हामीले राम्रो स्टडिज दियोस् भन्ने चाहन्छौँ नि त। प्लस अब त्यो सबै all the case happen, like suicide गरेपछि सबै नेपाली स्टुडेन्टहरूले आवाज उठायो, तर सपोर्ट गर्नुको सट्टा, हाम्रो प्रकृतिलाई जस्टिस गर्नुको सट्टा उनीहरूले चाहिँ उल्टै मारपिट गरेर स्टुडेन्ट्सहरूलाई नेपाल जा भनेर भन्यो, त्यो पेपरहरू बनायो, त्यो के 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 भयो। Oh my God, so every voice matters, होइन? अब I have this platform, YouTube छ, टिकटक छ, त्यही भएर म यही प्लेटफर्मबाट भन्न चाहन्छु कि let's raise voice अनि let's like give justice प्रकृतिलाई। अनि यो चाहिँ अहिले प्रकृतिको जस्टिसको कुरा मात्रै नआएर this is national issues भइसक्यो, होइन? हाम्रो नेपालको चेली हो, we have to support। अनि कोही कोहीले भन्नुहुन्छ कि पढ्न गएको कि लभ गर्न गएको, त्यो केटासँग लभ नगरेको भए यस्तो हुन्थेन। ओ my God, हजुरहरूको दिमागमा सोचाइमा के छ? त्यो लभ गरेर उसले सुसाइड गरेको हो र? उसँग टर्चर भयो, उसँग एब्युज भयो, ब्ल्याकमेल भयो, सी ट्राई टु कम्प्लेन, तर त्यो रेस्पोन्स आएन, she did not get help। अनि त्यो मेन्टली पनि त इफेक्ट भयो नि त, होइन? कसैको मेन्टल हेल्थलाई त्यस्तो नभनिदिनु होला। सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न भने नराम्रो कमेन्ट्स नगर्नु होला। अनि डिप कन्डोलेन्स अनि रेस्ट इन प्याराडाइज प्रकृति बहिनी। We are here to help you। टाढैबाट भए पनि जे गर्न पर्छ, जे गर्न सक्छौँ, म मेरो तर्फबाट पनि गर्छु। एन्ड यस, जस्टिस फर प्रकृति बहिनी।
राम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार थापा मगर कन्ट्रोभर्सी रिगार्डिङ। तपाईँलाई मैले मेरो यो प्रिभियस दुईवटा भिडियो मार्फत राजकुमार थापा मगर एन्ड सञ्जयवाला कन्ट्रोभर्सीको बारेमा तपाईँलाई सबै कुराहरू चाहिँ एक्सप्लेन गरेको थिएँ। तपाईँहरूले त्यो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन, गएर चाहिँ चेकआउट गर्नु होला भन्न चाहन्छु। र के सञ्जयले राजकुमार थापा मगरलाई सरी भन्नुभएको हो त? उहाँले चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ लास्ट रिप्लाई चाहिँ गर्नुभएको छ। त्यसैको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सो त्यही अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेपछि म यदि हामीबाट पनि केही गल्ती भएको छ, ल खत्रै गल्ती गरेर धेरै ठुलो गल्ती गरेको छौँ भनेपछि ल सरी भन्न चाहन्छौँ, होइन? त्यही त अब खत्रै गल्ती भएको छ भने सरी भन्न चाहन्छौँ, तर हामीलाई लाग्छ कि हामीले गल्ती केही गरेको छैनौँ, केही गरेको छैनौँ गल्ती। त्यही गल्ती दाइले भेट्न जानु गल्ती भयो होला, त्यही मेन गल्ती भनेको केही गल्ती गरेको छैनौँ। यदि त्यही माथि पनि अब गल्ती तपाईँले देख्नु नै हुन्छ भनेपछि ल तपाईँले पनि दुई हात जोडेर सरी भन्न चाहन्छु, होइन? गल्ती देख्नुहुन्छ भनेपछि। दाइको त्यो सानो क्लिप हेरेर चाहिँ मलाई गाली गर्नुहुन्छ भनेपछि ल गर्नुहोस्, केही छैन, गाली गर्नुहोस्। त्यही अब अन्तिममा चाहिँ अबदेखि चाहिँ यस्तो कन्ट्रोभर्सी नगरौँ, होइन? अब जे हुनु भयो दाइ भनेको एउटा ठुलो भ्लगर हो, होइन? जो हामीले बच्चैदेखि भिडियो हेर्दै आएको मान्छे हो। दाइले त अब एउटा के हुन्छ भने चाहिँ दाइले त अब भिडियो हालिसक्नु कति 1 लाख कति कतिजनाले हेर्नु भएको छ, सबैले चाहिँ अब मलाई नै गल्ती देख्नु भएको छ, होइन? त्यही हो। अब धेरै कुरा चाहिँ के गर्नु, अब यो कुरा धेरै लामो लम्ब्याएर काम पनि छैन, होइन?
अब हामी त के हो, अब दाइ हो, दाइले सबै कुरा बुझ्नुपर्छ नि। अब ठुलो मान्छेले हामी नै बुझ्छौँ कुराहरू, सबै कुराहरू। अब खासै गल्ती चाहिँ खासै के के भएको भने गल्ती चाहिँ त्यो कि त हामीलाई थाहा छ कि त दाइले थाहा छ, होइन? अब त्यही अब सही कुरा अब मान्छे मान्छेदेखि गल्ती हुन्छ, होइन? त्यही हो, हामीदेखि नि खासै त्यस्तो गल्ती भएको चाहिँ म देख्दिनँ, होइन? अब हिजो दाइले चाहिँ हल्का चित्त दुख्ने कुरा गर्नुभयो कि अनि के गर्नुभयो, भाइले के के सोधे, क्वेसन सोधे अनि भाइले।
Thank you everyone for watching video till the end. र हिजो हालेको जस्टिस फर साजन श्रेष्ठवाला भिडियो चेक गर्नु भएको छैन भने गएर त्यसलाई पनि चेकआउट गर्नु होला भन्न चाहन्छु। च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo. छाती से। Om zimam zimam bing bing bo.